विश्वको सर्वोच्च शिखर सगरमाथाको देश भनेर संसारभर चिनिएको नेपालको अर्को परिचय हिमालय हिमालले भरिएको देश पनि हो। यहाँ 8000 मिटरभन्दा अग्ला हिमाल मात्रै आठवटा छन् भने अन्य साना ठूला हिमाल सयौंको सङ्ख्यामा रहेका छन्। पर्यटनको प्रचुर सम्भावना रहेको हाम्रो मुलुकको प्रमुख पर्यटकीय आधार स्तम्भ पनि यही हिमाल नै हो। यसैले पनि होला, नेपालभित्र नै अधिकांश पर्यटकको मुख्य गन्तव्य हिमाल र हिमाली क्षेत्र नै बन्ने गरेको छ। सरकारले पनि नेपालमा पर्यटकीय विकासको यो ठूलो सम्भावनालाई अझ वृद्धि र विस्तार गर्न चासो बढाएसँगै यसै कार्यका लागि सन् 2002 मा नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान स्थापना भएको हो। प्रतिष्ठानले अहिले उद्देश्य अनुरूपका विविध गतिविधिसँगै एडभेन्चर टुरिज्म तथा माउन्टेन टुरिज्मको क्षेत्रमा दक्ष जनशक्ति उत्पादनको लक्ष्य लिएर काम गरिरहेको प्रतिष्ठानका कार्यकारी निर्देशक रोमनाथ ज्ञवालीले बताउनुभयो।
सन् 2002 मा नेपालमा चाहिँ यो एडभेन्चर टुरिज्म र माउन्टेन टुरिज्मको सेक्टरमा एकाडेमिक ट्रेनिङ प्राप्त दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। नेपालमा त्यो खालको मेन पावरहरू पर्यटन सेक्टरको लागि आवश्यक छ भन्ने सोचका साथ 2059 सालमा गठन आदेश विकास समिति ऐन 2013 अनुसार 2059 सालमा यो स्थापना भएको हो।
पर्यटन विकासको आधार मजबुत बनाउन दक्ष जनशक्तिको आवश्यकतामाथि जोड दिएर नै प्रतिष्ठानले अहिले सोलुखुम्बुमा तालिम केन्द्रको निर्माण गरिरहेको तथा यस क्षेत्रमा एकाडेमिक शिक्षा सुरुवात गर्दै पर्वतारोहण विषयमा संसारमै पहिलो पटक सञ्चालनमा ल्याई स्नातक तहमा पठन पाठन सुरु गर्नुका साथै भविष्यमा विश्वविद्यालयसम्म विस्तार गर्ने योजना बनाइएको कार्यकारी निर्देशक ज्ञवालीको भनाइ छ।
केही समय आफ्ना गतिविधिहरूलाई आफ्नो एउटा संरचना नै इस्टाब्लिस हुने सन्दर्भमा अगाडि बढिराख्यो र गतिविधिहरू 66, 67 सम्म खासै एक्टिभिटिजहरू गर्न सकिरहेको थिएन। त्यस पछाडि हामीले अब नेपालमा चाहिँ ट्रेनिङबाट दक्ष मेन पावरहरू उत्पादन गर्नुपर्छ भनेर ट्रेकिङ गाइडको ट्रेनिङ हामीले सुरुवात गऱ्यौँ र सँगसँगै बेसिक ट्रेनिङ, एडभान्स ट्रेनिङहरूलाई पनि हामीले फोकस दिएर त्यो खालको ट्रेनिङहरू पनि काठमाडौँमा र काठमाडौँ बाहिर पनि हामीले सञ्चालन गर्दै गयौँ। र सँगसँगै नेपालमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको एउटा ट्रेनिङ सेन्टर स्थापना गर्नुपर्छ भन्ने हिसाबले सोलुखुम्बुको गारमामा झन्डै 3000 रोपनी जग्गाभित्र एउटा ट्रेनिङ सेन्टर स्थापना गर्ने हिसाबले त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्ने हिसाबमा हामी अगाडि बढ्यौँ। र सँगसँगै हामीले अब यसलाई एकाडेमिक हिसाबमा पनि अगाडि लैजानुपर्छ है भन्ने सोचका साथ हामी एकाडेमिक एउटा चाहिँ यसलाई ब्याचलर, मास्टर प्लस एउटा रिसर्च सेन्टरको रूपमा र हाम्रो अल्टिमेटली गोल भनेको यसलाई चाहिँ युनिभर्सिटी, माउन्टेन युनिभर्सिटीको रूपमा लैजाने गरी हामीले त्यो प्लानिङ बनायौँ र एउटा मास्टर प्लान गुरु योजना स्वीकृत गरेर हामी अगाडि बढिरहेका छौँ।
हिमालय हिमालको देश भएका कारण पनि प्रकृति र माटो सुहाउँदो शिक्षा अहिलेको आवश्यकता हो। यही कुरालाई मध्यनजर गर्दै विश्वमै पहिलो पटक पर्वतीय पर्वतारोहण सम्बन्धी शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याइएको र यसमा विभिन्न विषयमा पठन पाठन सुरु भइसकेको पनि कार्यकारी निर्देशक ज्ञवालीले बताउनुभयो।
हाम्रो एजुकेसन भनेको हाम्रो माटो सुहाउँदो र हाम्रो नेचरसँग सम्बन्धित विषय, यो माउन्टेनियरिङ सम्बन्धी एजुकेसन नेपालमा सुरु हुनुपर्छ भन्ने उद्देश्यले हामीले संसारमै पहिलोपटक, यो विश्वमै हामीले पहिलोपटक नेपालमा यो खालको एजुकेसन सुरु गर्ने जुन सोच बनायो र हामीले विगत 2 वर्षदेखि हामीले ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज भनेर नेपालमा त्यो खालको एजुकेसन हामीले सुरु गरेका छौँ।
उहाँले एकाडेमीमा यसबाहेक rock climbing, ski, trekking guide लगायत व्यावसायिक तालिम पनि सञ्चालन भइरहेको जानकारी दिनुभयो। ट्रेकिङ गाइडलाई थप शिक्षा प्रदान गर्दै संसारभर ट्रेकिङमा जान सक्ने बनाउन आफ्नो कार्यक्रम अघि बढाएको उहाँले बताउनुभयो। नेपालीहरू अध्ययनका लागि विदेश जान्छन् भन्ने उक्तिलाई परिमार्जन गर्दै विदेशीहरू पनि नेपालमा अध्ययन गर्न आउँछन् र नेपाली हिमाल कल्चर तथा संस्कृतिलाई नजिकबाट नियाल्छन् भन्ने गरी एकाडेमीको विकास गरिरहेको बताउनुहुँदै ज्ञवालीले विदेशबाट यस किसिमको चासो धेरै नै आइरहेकाले अब आउने शैक्षिक सत्रबाट विदेशी विद्यार्थीहरूलाई पनि भर्ना गर्ने तयारी रहेको जानकारी दिनुभयो।
अहिले हामीसँग इन्टरनेसनल स्टुडेन्टहरू छैनन्, किनभने हामी भर्खर एउटा चाहिँ नेपालमै इस्टाब्लिस गर्ने क्रममा भएको कारणले भर्खरै मात्र यहाँ हामीले 2 महिना अगाडि इन्टरनेसनल स्टुडेन्ट डिपार्टमेन्ट भनेर पनि त्यो एउटा डिपार्टमेन्ट नै खडा गरेर विदेशी विद्यार्थीहरूलाई नेपालमा अब हाम्रा विद्यार्थीहरू, हाम्रा चाहिँ भाइ बहिनीहरू अब विदेश पढ्न जाने मात्र नभइकन अब विदेशीहरू पनि नेपालका हिमालहरूको अध्ययन गर्न, हाम्रो चाहिँ एडभेन्चर एक्टिभिटिजहरूको अध्ययन गर्न आउने वातावरण तयार गर्नका लागि हामी त्यो खालको चाहिँ सुरुवात गरेका छौँ। र आगामी शैक्षिक सत्रमा हामीले केही विदेशी विद्यार्थीहरूलाई चाहिँ भर्ना गर्न सक्छौँ भन्ने चाहिँ सोचका साथ, लक्ष्यका साथ हामी लागिरहेका छौँ। जति पनि यो सेक्टरमा आउने विदेशीहरू छन्, लगभग ती विदेशीहरूसँग हामी पुगेर हामीले कलेजमै पनि हाम्रो स्टुडेन्टहरूसँग इन्टरेक्सन गराउनेदेखि लिएर त्यो हिसाबमा हामी अगाडि बढिरहेका छौँ। र हाम्रो टार्गेट भनेको विदेशी यो देशको भन्नुभन्दा पनि हामीले साउथ एसियन र तपाईँको अन्य देशहरूको लागि त्यो फी स्ट्रक्चर पनि त्यही हिसाबले छुट्याएको छ। त्यो हिसाबले हामीले साउथ एसियनहरूलाई पनि हाम्रो छिमेकी भनौँ न देशहरूलाई पनि हामीले टार्गेट गरिरहेका छौँ भने अन्य देशका पनि जस्तो युरोप, अमेरिका होइन, ती देशहरूबाट पनि इन्क्वायरीहरू अत्यन्तै आइरहेका छन् र त्यसलाई अब एउटा चाहिँ मूर्त रूप दिएर हामीले फलोअप गरेर आउने शैक्षिक सत्रबाट चाहिँ भर्ना हुने वातावरण बनाउनको लागि हामीले आइएसडी डिपार्टमेन्ट नै इस्टाब्लिस गरेर अगाडि बढिरहेको अवस्थाले भोलिका दिनमा पक्कै पनि एउटा नेपालमा त्यो खालको विदेशी विद्यार्थीहरू पढ्न आउने वातावरण तयार हुन्छ, गर्न सकिन्छ भनेर लागिरहेका छौँ।
नेपाल माउन्टेन एकाडेमीमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कोर्स पठन पाठन हुने हुँदा पनि यहाँको जनशक्ति विश्व बजारमा प्रतिस्पर्धी बन्न सक्ने बताउनुहुँदै कार्यकारी निर्देशक ज्ञवालीले यी जनशक्तिहरूको माग स्वदेशमा मात्र नभएर विदेशमा समेत अत्याधिक रहने आफूहरूको विश्वास रहेको बताउनुभयो। उहाँले यस एकाडेमीले सैद्धान्तिक भन्दा पनि व्यावहारिक र फिल्डमै गएर प्रशिक्षण लिने पठन शैलीलाई अपनाएका कारण पनि यहाँबाट उत्पादित जनशक्ति जहाँसुकै सजिलै बिक्न सक्ने बताउनुभयो।
अहिले पनि जति पनि हाम्रो यो इन्डस्ट्रीमा जुन काम गरिराख्नु भएको छ, त्यो खालको मेन पावर विदेशी बजारमा, मार्केटमा पनि जुन माउन्टेन र एडभेन्चर एक्टिभिटीसँग सम्बन्धित जुन राष्ट्रहरू छन्, देशहरू छन्, जहाँ चाहिँ त्यो खालको एक्टिभिटिजहरू हुन्छन्, त्यो ठाउँमा अत्यन्तै उहाँहरूको डिमान्ड छ। सिजनमा आरोहण लगायतका एक्टिभिटिजहरूमा उहाँहरू इङ्गेज हुनुहुन्छ भने अफ सिजनमा त्यतातिर युरोप, अमेरिका लगायतका देशहरूमा गएर उहाँहरूले त्यो आफ्नो यताको चाहिँ सिपकलालाई त्यहाँ चाहिँ एक्टिभिटिजमा उहाँहरूले लगाइराख्नु भएको छ। यो हिसाबले अत्यन्तै यसको डिमान्ड छ। र यो जुन हामीले अहिले जुन एजुकेसन दिइरहेका छौँ, यो एकाडेमिक एजुकेसन यो हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको छ र हाम्रो अन्तर्राष्ट्रिय बजारमा हाम्रो मेन पावरहरूले कम्पिटिसन गर्न सक्ने गरी त्यो किसिमले हामीले कोर्स पनि डिजाइन गरेका छौँ। त्यही हिसाबले हाम्रो विद्यार्थीहरूलाई एजुकेसन पनि हामीले त्यही हिसाबले दिइरहेका छौँ। त्यो हिसाबले हाम्रो स्टुडेन्टहरू अन्तर्राष्ट्रिय बजारमा गएर प्रतिस्पर्धा गर्न सक्छन् र ती अन्तर्राष्ट्रिय बजारमा पनि तिनीहरूको डिमान्ड चाहिँ उच्च हुन्छ भन्ने हाम्रो अपेक्षा छ। हामीले दिइरहेको ट्रेकिङ गाइड ट्रेनिङ र अन्य स्की ट्रेनिङदेखि यस्तो खालको ट्रेनिङहरू छ, जुन प्रत्यक्ष फिल्डमा काम गरिरहेका र ट्रेनिङ पश्चात फिल्डमा गएर काम गर्न सक्ने खालको। हामी अलिकति के छ भने ट्रेनिङलाई पनि यो सैद्धान्तिक कुराहरू बुझाउने मात्रै नभइकन फिल्ड बेसमा गएर, फिल्डमा लगेर हामीले ट्रेनिङ दिने भएको कारणले पनि तालिम प्राप्त गरिसकेका हाम्रो मेन पावरहरू जति पनि छन्, तिनीहरू फिल्डमा गएर काम गर्न सक्ने हिसाबले हामीले तयारी गरिरहेका छौँ। र
अहिले मुलुक समृद्धिको बाटोतर्फ अघि बढिरहेको सन्दर्भमा पर्यटन क्षेत्र सम्भावना नै सम्भावनाको क्षेत्र भएको हुँदा पनि यस सम्बन्धी शिक्षा र दक्षता हासिल गर्न सके सम्भावना र अवसर प्रचुर रहेको बताउनुहुँदै ज्ञवाली आम अभिभावक तथा विद्यार्थीहरूलाई यस्तो अवसर खेर नफाल्न आग्रह गर्नुहुन्छ।
हामीले यो भनौँ न आफ्नो देशको विकास गर्नका लागि, यो सिङ्गो टुरिज्म इन्डस्ट्रीको विकास गर्नका लागि भोलि जति पनि चाहिने मेन पावरहरू हामीले यो उपलब्ध गराउन सकेको अवस्थामा हाम्रो इन्डस्ट्री, टुरिज्म इन्डस्ट्रीले एउटा राष्ट्रको विकासमा राष्ट्रको चाहिँ तपाईँको चाहिँ आर्थिक विकासमा समेत टेवा पुग्ने भएको हुनाले अत्यन्तै उपयोगी शिक्षा छ, उपयोगी विषय छ। र सँगसँगै हामीले मास्टर अफ एडभेन्चर टुरिज्म पनि स्टडिज भनेर त्यो पनि मास्टरमा हामीले सुरु गर्ने अन्तिम तयारीमा छौँ। यो हिसाबले भोलि विद्यार्थीहरूको पनि सुन्दर भविष्य यसमा छ। हामी अन्तर्राष्ट्रिय बजारमा पनि जान सक्ने, सबै हिसाबले ओपन खालको विषय भएको कारणले भोलिको रोजगारीको हिसाबले, भोलि चाहिँ अपर्च्युनिटीका हिसाबले, हरेक हिसाबले उपयुक्त छ। त्यस कारणले म यसमा पुनः एकचोटि सबै आम विद्यार्थी अभिभावकहरूले ध्यान, चासो राख्नु जरुरी छ भन्ने म भन्न चाहन्छु।
देशमा लगानीका अनेकौं क्षेत्र छन्। थोरै लगानीबाट धेरै मुनाफा आर्जन हुने क्षेत्र भनेको पर्यटन नै हो। पर्वतीय पर्यटन नेपालको पहिचान भएसँगै पर्वतीय पर्यटनको अध्ययन संसारको आकर्षण हुने कुरामा दुई मतै हुन सक्दैन।